प्रयास छ, प्रयास छ, प्रयास छ। किन त आफै प्रयासले हुँदैन भने त्यो टुङ्गामा येशू चाहिन्छ, हाम्रो जीवनमा येशू चाहिन्छ, हाम्रो काममा येशूलाई अगाडि बढाउनु पर्यो। अनि चारैतिर सफलताले घेर्छ, आशिषले घेर्छ, आशिषले उछिन्छ। तर येशू छैन भने जता गए पनि असफलतै असफलता। हाम्रो मण्डलीमा एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ निकै व्यापारी हुने मन लाग्यो अरे, पैसा अभाव भएर अब व्यापार गर्छु टन्नै कमाउँछु भन्नुभयो। मोमो पसल राख्नुभयो, भएन। अर्को के गर्नुभयो, भएन। अर्को के गर्नुभयो, भएन। केही गरे नि भएन। अनि उहाँले कहिले पनि सोध्नु भएन, पिता तपाईँको इच्छा के हो, म के गर्नु, तपाईँको आवाज सुनेर म काम गर्न चाहन्छु, मेरो खुसीले, मेरो इच्छाले, मेरो बलले, पत्रुस जसरी रातभरि हाने जस्तै जीवनभरि मेरो प्रयास गर्ने होइन, अब म तपाईँलाई खोज्छु, उहाँले भन्नु भएन। त्यसो असफल असफल हुनुभयो। त्यस कारण हामी चाहिँ अब अलिक गहिरोतिर जाउँ वचन। आमेन। ल अलिकति म तपाईँहरूलाई चाहिँ इजरायलीहरूको बारेमा भन्छु। इजरायलीहरू मिश्रबाट निस्केर कहाँ निकालेर परमेश्वर ल्याउनु भयो, कहाँ? दुध र मह बग्ने देश कनानमा पुर्याउनलाई। अब फारो राजा असाध्यै कठोर थियो, उसले जान दिएन। तर इजरायलीहरूको सङ्केत गर्छ विश्वासी हो। इजरायली भनेको विश्वासी, फारो राजा भनेको शैतान, अनि मिश्र भनेको कहाँ हो? संसार। अनि चाहिँ यो कनान भनेको स्वर्गको प्रतिनिधित्व गर्छ। यसलाई हामीले चित्रण गर्दाखेरि मिश्र भनेको संसार, कनान भनेको स्वर्ग, इजरायली भनेको अहिलेका क्रिस्चियनहरू, फारो भनेको शैतान। त्यो सङ्केत गर्ने क्या, त्यसले गर्दाखेरि जानै दिएन, जानै दिएन, नजाऊ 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 भनेर भन्यो। त्यसपछि उनीहरू जे होस् परमेश्वरले चिन्ह चमत्कार गरेर निकालेर ल्याउनु भयो। त्यसपछि उनीहरू एक ठाउँमा आइपुगे। अनि त्यो ठाउँमा आएर के भएछ, म अलिकति यो आज म अधिकारको बारेमा बताउन चाहन्छु है। अधिकारको यो पहिलो सेसन तपाईँहरूलाई अधिकार हामी हिजोको जस्तै अलिकति थप कुराहरू हामी हेर्नेछौँ है, तर अलिक फरक पदद्वारा, उही पदबाट होइन। तपाईँले व्यवस्था 1 अध्यायमा कसैले पल्टाउनु भयो भने हेर्न सक्नुहुनेछ र म पढिदिन्छु सबैको लागि। व्यवस्था 1 अध्यायको 6 पद। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै भइसक्यो, अब तिमीहरूले शिविर तोडेर आफ्ना यात्रा सुरु गर। एकै ठाउँमा बसेको धेरै भइसक्यो, उस्तै जीवन बिताएको धेरै भइसक्यो, खालि निराश भएको धेरै भयो, चिन्ता भएको धेरै भयो, सेवाकाई नबढेको एकै ठाउँमा 5 जना मात्रै भएको धेरै भयो। एकै ठाउँमा कसैलाई चाहिँ चित्त दुख्यो कि बढी बोल्यो भनेर, चर्को बोल्यो भनेर त्यसो त म आज इजरायल भनेको को हो?
छैन छैन।
विश्वासी हो। एकै ठाउँमा हुन्। कति वर्ष भयो? 5 वर्ष भयो। के छ प्रगति? छैन, उस्तै छ। उहाँको इच्छा। कति वर्ष भयो विश्वास गरेको? 10 वर्ष। के छ प्रगति? छैन। तर यहाँनिर इजरायलहरू पनि त्यस्तै भइरहेको थियो है। तपाईँ छक्क नपर्नु होला आफ्नो जीवन देखेर। तर यहाँ के भइरहेको थियो भने फेरि पढ्छु है 6 पद। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, परमेश्वर स्वयंले भन्नुभयो, के भन्नुभयो भने तिमीहरू यस पर्वतमा बसेको धेरै भइसक्यो, अब तिमीहरू शिविर तोडेर आफ्नो यात्रा सुरु गर, अब गाउँ जान सुरु गर, प्रचार गर्न सुरु गर, भूत धपाउन सुरु गर, मरेकाहरू उठाउन सुरु गर, अन्य भाषामा बोल्न सुरु गर, परमेश्वरलाई खुसी पार्न सुरु गर। अब तिमी आफै शरीर खुसी पार्ने होइन, अब उहाँको इच्छा खोज्न सुरु गर, पवित्र आत्माको आवाज सुन्न सुरु गर, अब उहाँमा विजय जीवन जिउन सुरु गर, रोगहरूलाई लखेट्न सुरु गर। अब धेरै भइसक्यो पीडित भएको, धेरै भइसक्यो शैतानले हेपेको, धेरै भइसक्यो अन्य जातिहरू हिन्दूहरू नरक जातिले हेपेको, अब सहँदैन, अब भयो, अब भयो, अब अगाडि बढ्नु। आमेन। सबैले भन्नुहोस्, अब भयो, एकै ठाउँमा बसेको अब भयो, वाक्क भएँ म, अब अगाडि बढ्नु पर्यो। आमेन। कति हेपेको, के येशूले किनेको, येशूको रगतले धार्मिक बनाएको, येशूले के दिनुभएको छ? आफ्नो नाउँ दिनुभएको छ। मेरो नाउँ चलाउनु, मेरो नाउँमा भूत धपाउनु, मेरो नाउँमा अन्य भाषा बोल्नु, मेरो नाउँमा रोगीमाथि हात राख्नु निको भइरहेको छन्। त्यो प्रार्थना लामो लामो गर्नु पर्दैन, हात राख भनेपछि राख। मर्कुसले त्यही भन्छ, मर्कुसको पुस्तक 16 अध्यायको 17 विश्वास गर्ने रोगीमाथि आफ्नो हात राख्नेछन्, हात राख्ने भनेको समस्या छ, हात राख्नेछन् भने निको भइहाल्छ। उहाँको वचनमा त्यही लेखेको छ, विश्वास गर्नु पर्यो त्यो वचनमा। राजाको वचन हो यो, राजाको वचन हो। जे हुन्छ त्यही, जे लेखेको छ त्यही हुन्छ। शङ्का कति पनि नगरेर विश्वास गरेर अगाडि बढ्नु पर्यो।
अब एकै ठाउँ पढ्ने होइन, त्यही भएर यशैयाको पुस्तकले भन्छ नि, कति अध्याय 54 अध्यायमा पल्टाउनुहोस् त, कसैले पढिदिनुहोस् 2 र 3, यशैया 54 को 2 र 3। Isaiah 54 verse 2 and 3 के लेखा छ? कसले पढ्नुहोस्? अघि कसले चर्को मिठो पढ्दै हुनुहुन्थ्यो, ल पढ्नुहोस्। हजुर, तपाईँ थाहै रहन्छ, अर्कोले पढ्नुहोस्।
54।
तेरो पालको ठाउँ
पालाको होइन, तपाईँ अर्कैले पढ्नुहोस्। पालो सालो बाइबल बोक्नुहोस् है, मोबाइल बोक्ने होइन। बाइबलबाट पढ्नुहोस्, मोबाइल सोबाइल त्यो अल्छी भएर हुँदैन, अलिकति बाइबल ट्याङ्गमा बोकौँ हामी।
किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्धन।
पर्खिनुहोस्, किनकि हजुर होइन भयो भयो बा, तपाईँ पनि रोक्नुहोस्, अर्को कसैले पढ्नु? दुई पदबाट मजाले पढ्नु न हो, कता हुनुहुन्छ? अब एकै ठाउँ भयो भएन, दुई पदबाट पढ्नुहोस् मजाले, एक दुई लेखेको ठाउँबाट ठ्याक्क सुरु गर्नुहोस्।
तेरो पालको ठाउँ बढा,
तेरो पालको ठाउँ बढ, त बढ बढ, सबैले भन्नुहोस् बढ बढ, ठाउँ बढ।
बढ,
अनि आफ्नो छिमेकीलाई भन्नुहोस् त, के एकै ठाउँ बस्यो?
तेरो पालका प्रजाहरू तन्का।
अब पर्खिनुहोस् बा एकैछिन है, तपाईँ अहिले म पढ्नुहोस् भनेपछि पढ्नु होला है। तेरो पालको ठाउँ बढ। अब आफ्नो छिमेकीलाई भन्नुहोस्, अलिकति बढ्नु पर्यो हो मित्र, भन्नु त। एकै ठाउँ बसेर भएन हो मित्र,
54 1को 2 भने होइन? 54 2देखि 13।
शैतानले हेपेको धेरै भइसक्यो, पीडित भएको धेरै भयो, अब केही गर्नु पर्यो। उठ, गाउँतिर जाऊ, घरमा चमत्कार हुँदैन। कोही कोही के गर्छन् भने घरमा आवे भन्ने घर आयो अरे। यसो त 2000 वर्ष आइसक्नु भयो अगाडि, तपाईँले बोलाएर यसो आउने हो? यसो आइसक्नुभयो, तपाईँले प्रेम गर्नुभन्दा पहिला उहाँले गरिसक्नुभयो, तपाईँले उहाँलाई चुनेको होइन, उहाँले चुन्नुभयो, उहाँले पहिला निशर्त प्रेम गरिसक्नुभयो। त्यही भएर आऊ यसो मेरो घर अचम्म काम गर भन्ने होइन।
जय मसीह।
अचम्म काम देख्न चाहनुहुन्छ भने गाउँमा जानुहोस्, रोगीलाई प्रार्थना गर्न सुरु गर्नुहोस्, मरेकाहरूलाई हात राख्न सुरु गर्नुहोस्। एकपल्ट जुम्ला गएको थिएँ म, मेरो प्रायः जसो घरमा केही अचम्म हुँदैन, मेरो घरमा केही अचम्म काम हुँदैन, किनभने घरमा अचम्म काम हुने ठाउँै होइन।
बुवा यता अगाडि जानु त।
मिश्रमा होइन, अब भनौँ न, अब त्यतातिर नजाऊ, घरमा अचम्म काम हुँदैन। बाहिर गएपछि यसुले भन्नुभयो जाऊ, अनि गएपछि त्यहाँ म साथमा जानेछु भन्नुभएको छ होइन। घर बस्यो भने साथमा बस्नेछु, त्यहीँ बसेर दुईजना निदाउँला भन्नुभएको छ। हामी त्यहीँ निदाउने। अस्ति कैलालीमा गएको, एकजना पास्टर आएर भन्नुभयो, कैलालीमा पास्टर कन्फरेन्स 70जना पास्टर हुनुहुन्थ्यो, अनि धेरै राम्रो कार्यक्रम भयो। अनि लास्टमा कार्यक्रम अब बाई बाई जय मसीह भन्ने बेला भयो, अनि एकजना पास्टर आउनुभयो, उहाँको 6-7वटा चर्च रहेछ। अनि उहाँले भन्नुभयो पास्टरज्यू धन्यवाद भन्नुभयो। के को धन्यवाद हो, के के छ भन्नुहोस् त भन्दाखेरि, म मुक्ति पाएदेखि अहिलेसम्म ननिदाएको सङ्गति नै थिएन, तर यही 3 दिनमा म निदाइनँ। है, मण्डलीमा निदाउन आउने होइन क्या हो?
निदाउन आएको होइन, सन्चो नभएर सुत्या हो। म सुत्या।
आमेन। अब मैले भन्न चाहेको कुरो अर्कै कुराहरू गवाई बाँडेको। घरमा निदाएर अचम्म हुनेवाला छैन, मण्डलीमा निदाएर अचम्म हुनेवाला छैन। येशूले जाऊ भनेपछि जब हामी जान्छौँ तब अचम्म कामले हामीलाई पछ्याउँछन्। यीशु साथमा जानुहुन्छ, अनि जब यीशु साथमा जानुहुन्छ अचम्म हुन्छ। आमेन। जुम्लामा एक दिन के भयो भने एकजना आँखा नदेख्ने मान्छे रहेछ। अनि है सुन्नुहोस् है, अनि नजिकमा उभिएँ।
त्यहाँ सीतालाई।
अब हेर्नुहोस् है, म येशू बोकेको मान्छे, म आज हात पनि राख्दिनँ, होइन हात राखेँ मैले, हात पनि यसरी राखिराखिनँ मैले, त निको आँखा निको भइजा भनेर यत्तिकै मैले छोएँ है। त्यसपछि 5 मिनट पर्खिनुहोस्, त्यहीँको त्यहीँ पर्खिनुहोस्, हात छोएको कति प्रभाव हुन्छ हेर्दै जानुहोस्। त्यहाँ आँखा त निको भइजा भने त्यसपछि के भयो, त्यो मान्छे त निको भइगयो। आमेन। उपवास भएन, घोषणा गरिनँ मैले त्यहाँ। येशू बस्नु भएको छ यहाँ, मैले देखेको छु। के तपाईँले आफूभित्र येशू देख्नुहुन्छ? देखिन्छ? कस्तो कलरको हुनुहुन्छ? आमेन। मैले भन्न चाहेको कुरो के हो, अचम्म कामले तब पछ्याउँछ जब हामी जान्छौँ, के बसेर हुँदैन। आमेन। त्यसले गर्दाखेरि अब सुन्नुहोस्, यहाँ त एकै ठाउँ बसेको धेरै भइसक्यो, अब अगाडि बढौँ, अब अधिकार चलाउँ हामी, अब अधिकार चलाउँ, अब हामी बोल्न सुरु गरौँ। एफिसीको पुस्तकले के भन्छ, 5 अध्यायको 1 पदले भन्छ, परमेश्वरको देखासिकी गर भन्छ। कसको देखासिकी? साना बालकहरू हो, परमेश्वरको